दर्शकबिन, बर्दियामा रेल आयो। ल हेर्नुहोस् त पछाडि। अब यो दृश्य देखाइरहँदा चाहिँ अब धेरै प्रश्नहरू उठिरहेको पनि अवस्था छ। यहाँ धेरै अब यो रेल अहिले आज नै ल्याइएको अवस्था छ र बिहानबाट रेल हेर्नको लागि धेरैजना आइराख्नु भएको अवस्था छ। अब रेलको एउटा मात्रै डब्बा अब यो बनाइएको अवस्था छ। म रेल नजिकबाट देखाउँछु, त्यस पछाडि अब धेरैजना चाहिँ अब अलिकति चाहिँ यो रेलको डब्बा जसरी चाहिँ यो यहाँ राखिएको छ, बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 3 न्याउलापुरमा जुन हिसाबमा यो जङ्गल नजिक अब यो चाहिँ राखिएको अवस्था छ। अब यहाँबाट चाहिँ पहिला चाहिँ रेल चाहिँ भारतसम्म जान्थ्यो, रेलको पटरीहरू थियो भन्ने कुराहरू पनि अब यहाँ चाहिँ गरिएको अवस्था छ। परापूर्वकालमा बर्दियाको साबिक नेउलापुर र बगनाहा क्षेत्र हाल ठाकुरबाबा नगरपालिका 2, 3 र 5 नम्बर ओडामा चाहिँ यो ठाउँमा चाहिँ रेल गुडेको इतिहास थियो भन्ने हिसाबले चाहिँ अब यो डब्बा, यो रेलको चाहिँ एउटा डब्बा चाहिँ जस्तो बनाएर चाहिँ अब चाहिँ यो निर्माण गरिएको अवस्था छ। र अब पटरी पनि एकदमै थोरै हो, जति अब यो रेल छ त्यति नै चाहिँ राखिएको अवस्था चाहिँ छ। अब यो रेललाई हामी एकचोटि चाहिँ देखाउन चाहन्छौँ। अब ठ्याक्कै रेलकै स्वरूप दिएको अवस्था छ र यो रेलको डब्बा यसरी चाहिँ अब यो यहाँ चाहिँ राखिसके पछाडि चाहिँ धेरैजना हेर्न आउने व्यक्तिहरूको पनि भिड लागिरहेको अवस्था छ र केहीले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ, किनभने इतिहास बचाउने काम नगरपालिकाले गरेकोमा चाहिँ धन्यवाद समेत चाहिँ दिनुभएको छ भने केहीले चाहिँ अब यो फजुलको खर्च भन्ने कुराहरू पनि गर्नुभएको छ, किनभने 100 वर्षभन्दा अगाडिको इतिहासमा अब यो अहिलेको जुन जेनेरेसन छ, अहिलेको जुन व्यक्तिहरू हामीहरूलाई चाहिँ थाहा नभएको र यो चाहिँ पैसा सक्ने एउटा चाहिँ फन्डा गरेको चाहिँ नगरपालिकाले गरेको भन्ने कुरा पनि आइरहेको छ। मिश्रित किसिमको भनौँ न प्रतिक्रिया आएको अवस्था छ। अब नगरपालिकाले अब यसमा चाहिँ जवाब देला। अब यहाँभित्र अब एकदमै खाली छ। अब यहाँभित्र अब कुनै म्युजियम बनाउने उद्देश्य छ अथवा चाहिँ अब यो अलि लामो गरेर चाहिँ अब यहाँ चाहिँ एक हिसाबको चाहिँ पार्क जस्तो अथवा चाहिँ यहाँ चाहिँ यो गुडाउने किसिमले चाहिँ अब यो चाहिँ राखिएको अथवा चाहिँ यति नै हुन्छ, एउटा मात्रै डब्बा हुन्छ र यति नै हिसाबमा चाहिँ यो चाहिँ राखिन्छ। अब यो चाहिँ अब यो पहिलो चरण हो अथवा चाहिँ यति नै गरेर चाहिँ अब यो देखाउन खोजिएको एउटा इतिहास मात्रै देखाउन खोजिएको अथवा चाहिँ यो सँगसँगै एउटा डब्बा देखाउने सँगसँगै रमाइलो पनि एक हिसाबले चाहिँ अन्य अरू कुराहरू पनि अथवा चाहिँ पार्क राख्ने अन्य अरू कुराहरू पनि राख्ने अब कुन हिसाबमा नगरपालिकाले गर्ने उद्देश्य राखेको छ त्यो नगरपालिकालाई नै थाहा होला। तर हेर्दा एकदमै चाहिँ अचम्म लागेको पनि अवस्था छ। यहाँबाट रेल पहिला गुड्थ्यो त भनिएको छ। अब यो विषयमा चाहिँ के कति सत्यता छ, केहीले सकारात्मक बताइराख्नु भएको छ भने केहीले चाहिँ पैसा चाहिँ एक हिसाबले चाहिँ खर्च गर्यो नगरपालिकाले, बिना काममा खर्च गर्यो, बरु कुनै दुखी गरिबलाई सहयोग गरिदिएको भए, कसैको चाहिँ घर टहरा बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। तपाईँ के भन्नुहुन्छ, आफ्नो विचार तपाईँहरूले चाहिँ कमेन्ट बक्समा राख्नुहोला। सर, तपाईँको नाम के हो?
मेरो नाम डमर भट्टराई।
अब यो अलिकति देखाउनु पऱ्यो कि तपाईँको ठाउँमा रेल आयो।
देखाउनु भन्नाले अब जो देखेछ ताला चाबी छैन, लगाएर जानुपर्छ सम्बन्धित मान्छेले। बाँकी यो म पनि अचम्म परेको क्या। मेरो बुवाले भन्नुहुन्थ्यो यहाँ रेल हिँड्थ्यो बेटा, तर म जन्मेपछि मैले रेल भेटेन। पछि विषय गएर विचार गर भन्नुहुन्थ्यो, मैले विचार गरेँ। आज राति यो डब्बा मैले त्यहाँ देख्दाखेरि म दङ्ग परिगएँ। बिहानै आएँ, यो कस्तो रहेछ भने यसको वरिपरि घुमेँ,
बुवाले रेल चल्थ्यो पहिला भनेर भन्नुहुन्थ्यो, बुवाले भनेको कुरा ठ्याक्कै भयो भन्ने जस्तो भयो।
ठ्याक्कै त्यस्तो भएको हो त। त्यस्तो मतलब फेरि के भयो भने अब पहिला त अङ्ग्रेजले दबाब गर्न लाग्थ्यो, अब इन्डियाले न मेरो नेपाल लैजाओस्, त्यो पनि हुनसक्छ नि। यो के गरेको हो?
अब के कति सत्य छ यो कुरा? अब ठाकुरबाबा नगरपालिकाले चाहिँ यो रेलको एउटा डब्बा जस्तो बनाएर चाहिँ यो राखिएको अवस्था छ। यो साँच्चीकैको जुन हिसाबमा रेलको डब्बा हुन्छ त्यो रेलको डब्बा चाहिँ होइन, यो बनाइएको छ, यो कुनै ग्रिलमा बनाइएको अवस्था अब यो हामीले चाहिँ देखिरहेको अवस्था छ।
बनाएको यो इन्डियाबाट बनाएको नि, यहीँ नेपालमा बनाएको।
यो तलतिर हेर्नुहोस् त, यो पटरी पनि अब यो ट्रेनको लिक भनौँ न, यो थोरै एकदम थोरै छ।
कहाँ यो
अब यसलाई हामी पहिला वरिपरि हेर्छौँ, 360 डिग्रीबाट हेर्छौँ हामी। भित्र के छ, भित्र हेरौँ त खै।
भित्र सर
ल एकदमै खाली छ,
छैन, खाली छ,
खाली छ। ल
खाली छ।
ल यो किसिमले चाहिँ अब यो
के गर्न खोजिएको हो?
ट्रेन चाहिँ अब यो रेल चाहिँ अब कमसेकम इतिहास बचाउँ भन्ने हिसाबमा चाहिँ होला।
तर यसमा कति खर्च भयो, अब यो खासमा चाहिँ अब यो कुन हिसाबमा चाहिँ अब कुन प्रयोजनको लागि अब यो भित्र म्युजियम बनाउने हो अथवा के हो, अब यो ठाउँलाई चिनाउनको लागि होला, तर अब यो यसमा कति पैसा जति खर्च भयो, किन खर्च गरियो भन्ने कुरा चाहिँ अब यहाँ बुझ्न नसकेको अवस्था छ। हामी नगरपालिका सम्बन्धित व्यक्ति अब मेयर साहबसँग नै कुराकानी गरौँला। बुवा, हजुरको नाम के हो?
कृष्णबहादुर रोकाया।
यहाँ पहिला रेल चल्थ्यो बाटो?
हजुर।
हो?
हो।
कहाँसम्म चल्थ्यो?
धानुवाताल।
हजुर?
धानुवाताल।
कहाँ हो त्यो भने?
धानुवाताल भन्ने माथि लेकको जग्गा।
रेल चल्थ्यो। अनि अब त्यस पछाडि चाहिँ रेल कहिले बन्द भयो त अनि?
त्यो बन्नु भएको त मलाई थाहा छैन।
अनि सुरु भएको चाहिँ थाहा छ?
सुरु भएको थाहा छ।
त्यो रेलमा चढ्नुहुन्थ्यो तपाईँहरू पनि?
चढ्नु त चढेनौँ, देख्यौँ मात्रै।
देख्नुभयो?
धानसिंह मानलारले काठ लादेर हिँड्थ्यो। काठ, लट्ठा, सालका रुख लादेर लग्थ्यो।
कति कति डब्बा थिए रेलका?
त्यो गुनेन सर, त्यति मात्रै थाहा छैन।
रेल देखेकै हो?
रेल देखेकै हो।
हो? ए, रेलमा के के मान्छे पनि चढ्ने रेल हो कि?
होइन, काठ लाद्ने।
काठहरू ओसार पसार हुने?
काठ लादेर मालगाडी हो।
मालगाडी। ए, बाटो चाहिँ यही हो?
बाटो यही हो।
ए, अब अहिले चाहिँ यो नगरपालिकाले गाडी ल्याएको छ होइन?
हजुर।
अब यो रेलकै जस्तो ठ्याक्कै डब्बा बनाएको छ, कस्तो लागेको छ त अब?
राम्रो लागिरहेको छ।
राम्रो लागेको छ?
हजुर।
तपाईँको नाम?
मेरो नाम सुब्बा थारू।
ए, अब यो हेर्दा अचम्मै लाग्यो होइन?
हजुर।
यो पहिला यहाँ चाहिँ रेल गुड्थ्यो?
गुड्थ्यो।
तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, हाम्रो बाजेहरूलाई थाहा छ।
बाजेलाई थाहा छ।
हजुर।
बाजेले चाहिँ बुवालाई भन्नुभयो होला?
हजुर। त्यसपछि बुवाहरू हामीलाई
कि बाजेले त कि बाजेले पनि तपाईँलाई पनि भन्नुभयो?
नै, बाजेहरू हामीलाई, बुवाहरू बताउनु भयो हामीलाई।
ए, रेल हिँड्थ्यो भनेर।
हजुर, रेल हिँड्थ्यो भनेर।
अब यो चाहिँ अहिले नगरपालिकाले चाहिँ एउटा ट्याक्क डब्बा चाहिँ बनाएर चाहिँ यहाँ राखेको अवस्था छ। यो हेर्दा चाहिँ एकदमै चाहिँ के छ, यो सही नै गर्यो, ठिक गर्यो भन्ने जस्तो लाग्छ कि कस्तो के लाग्छ?
मलाई त अब यति अहिले गएर दुई तिन डब्बा भइदिए झन् अलि सुहाउँथ्यो। यो त के एकै डब्बा के सुहाउने यसमा?
होइन, सुहाए जस्तो पनि भएन नि त।
नै, नै।
सुहाए जस्तो भएन।
सुहाए जस्तो भएन यो।
अब अन्य अब तपाईँहरूले चाहिँ अब यो बाटो यसरी चाहिँ अब यो ट्रेन हिँड्छ भन्ने हिसाबले जुन हिसाबमा यो फर्काइएको छ, यसरी चाहिँ अब यो चाहिँ यही बाटो यो रुट भएर चाहिँ हिँड्छ भनेर चाहिँ देखाइएको पनि लाग्छ हामीलाई चाहिँ। अब यहाँ चाहिँ यो चाहिँ तपाईँहरू जस्तो बाजेहरूले त भन्नुहुन्थ्यो, अनि त्यसपछि बुवाको अब बेला आयो होइन, त्यस पछाडि तपाईँहरूको पनि जेनेरेसन आयो।
हजुर।
अनि यो लिकहरू कतै देख्नु भएन?
लिकहरू देखिएन, ट्रक हिँडेकोसम्म देखियो।
ट्रक र ट्रेनमा त फरक हुन्छ।
हजुर, ट्रेनमा लिक देखिएन।
लिक देख्नु भएन?
हजुर, हजुर।
खासै अब त्यो भनाइ मात्रै भयो।
हजुर, भनाइ मात्रै भयो।
बाजेहरूले भन्नुहुन्थ्यो, त्यो विश्वास मात्रै गर्ने कुरा मात्रै भयो।
हजुर।
देख्नुभएको चाहिँ तपाईँहरूले छैन।
नै।